आजको राशिफल खण्ड विक्रम सम्वत 2083 साल साउनको 3 गते आइतबारको पावन दिनमा सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेका छन् त? यो दिनमा के कर्महरू गर्नाले हाम्रो जीवनमा विशेष गरेर लाभ रहेको छ, यो दिनको तिथि मिति के कस्तो रहेको छ र यो दिनमा चन्द्रमा कुन दिशामा रहेका छन् र कुन कुन राशि भएका व्यक्तिहरूले कुन कुन दिशातिरको यात्रा गर्दा विशेष लाभयुक्त रहनेछ, के लाभ हुने क्षेत्रहरू के रहेका छन् र लाभबाट बच्नको लागि अथवा अनिष्टबाट बच्नका लागि के कस्ता कर्महरू गरेर हामी अगाडि बढ्न सक्दछौँ। मित्र अनि महानुभावहरू, आजको यो पावन राशिफलबाट हामी सुरु गरौँ। जुन विक्रम सम्वत 2083 सालको जुन साउनको 3 गते आइतबारको पावन दिनमा आषाढ शुक्ल पक्षको पञ्चमीको पावन तिथि रहेको छ। 5 घडी 47 पला यानि 7 बजेर 40 मिनटसम्म रहनेछ भने उत्तर फाल्गुनी नक्षत्र रहेको छ। 43 घडी 19 पला यानि 10 बजेर 40 मिनटसम्म रहनेछ। परिद नाम गरेको योग रहेको छ। 47 घडी 39 पला रहनेछ भने कौलव नाम गरेको करण रहेका छन् 35 घडी 3 पला र यो सूर्य र चन्द्रमाबाट बनेको योग रहेको छ। मित्र नाम गरेको योग रहेको छ भने यो दिनको सम्पूर्ण गोचरीय फलहरू भने कन्या राशिमा गएका चन्द्रमासँग जोडिएको कारणले गर्दा यो दिनमा भने चन्द्रमा कन्या राशिमा रहनेछन्। हाम्रो दिनमान 34 घडी 6 पला हाम्रो दिनमान रहेको छ। 34 घडी 4 पला रहेको छ भने त्यस्तै गरेर रात्रिमान रहेको छ 25 घडी 54 पला रहेको छ। बिहान प्रातःकालीन समयमा सूर्योदयकालीन चन्द्रमा रहेका छन् अथवा सूर्योदय 5 बजेर 21 मिनटमा हुनेछ भने सूर्यास्त भने 6 बजेर 58 मिनटमा हुनेछ। तदनुसार 19 जुलाई 2026 को यो पावन दिन अनि आइतबारको पावन दिनमा के कस्तो रहेको छ त? विशेष गरेर राशिफल खण्डतिर जानुभन्दा पूर्व भने तपाईहरूलाई विशेष गरेर यहाँ ग्रहको गोचरीय स्थितिहरू र उत्तरायणतिरबाट दक्षिणायनतिर प्रवेश गरेका छन्। सूर्य भने दक्षिणायनतिर रहेका छन्। वर्षा ऋतु रहेको छ भने सूर्यनारायण कर्कटमा छन्। देवगुरु पनि कर्कट राशिमा रहनेछन् भने कन्या राशिमा चन्द्रमा रहेका छन्। र यसको सबैभन्दा पहिले राशिफल खण्डलाई सुरु गर्नुभन्दा पूर्व भने केही दिनको शुभ बेला बारको बारेमा विशेष गरेर जानकारी गराउँ। सबैभन्दा प्रातःकालीन समयमा सूर्य उदयको समयमा उद्वेग समय रहनेछ। 5 बजेर 21 मिनटदेखि 7 बजेर 3 मिनटसम्म भने उद्वेग समय रहनेछ र त्यस्तै गरेर चर समयको प्राप्ति हुनेछ 7 बजेर 3 मिनटदेखि लगेर 8 बजेर 45 मिनटसम्म भने त्योभन्दा पश्चात लाभ बेला उपयुक्त रहनेछ अथवा 8 बजेर 45 मिनटदेखि 10 बजेर 27 मिनटसम्म लाभ बेला रहनेछ। 10 बजेर 27 मिनटदेखि 12 बजेर 9 मिनटसम्म अमृत बेलाको प्रारम्भ भएको छ। त्यसै गरेर 12 बजेर 9 मिनटदेखि 1 बजेर 51 मिनटसम्म काल बेला रहनेछ। त्यस्तै गरेर 1 बजेर 51 मिनटदेखि 3 बजेर 33 मिनटसम्म शुभ बेलाको आगमन रहनेछ भने त्यस्तै गरेर रोग बेला रहेका छन्। 3 बजेर 33 मिनटदेखि 5 बजेर 15 मिनटसम्म रोग बेला रहेको छ। बेलुका 5 बजेर 15 मिनटदेखि 6 बजेर 58 यानि सूर्यास्तको समयसम्म उद्वेग बेलाको निर्माण रहनेछ भने हाम्रो सबैभन्दा उत्तम लाभ बेला अमृत बेला विशेष गरेर फलदायी रहने गर्दछ, जुन 8 बजेर 45 मिनटदेखि 12 बजेर 9 मिनटको समय तपाईँका धार्मिक कर्महरू प्रारम्भ गर्नको लागि निकै उत्तम अनि निकै लाभदायक समय रहेको छ मित्र अनि महानुभावहरू। यो अब पञ्चाङ्ग खण्ड अब बताइसकेपछि अब मेषादि राशिहरूमा के कस्तो फलहरू प्राप्ति हुँदैछ भन्ने विषयतिर अगाडि गरौँ। सबैभन्दा पहिले रहेको छ मेष राशि। तपाईँको चुचे, चोला, लिलु, लेलो, अ यी नामहरूबाट उठेको अक्षर छ भने तपाईँको मेष राशि भएको। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कन्या राशिमा चन्द्रमाको छैटौं भावमा गोचर गर्ने भएकाले आजको दिन प्रतिस्पर्धा र शत्रु विजयका लागि अनुकूल रहनेछ। पढाइमा ध्यान केन्द्रित हुनेछ भने लोकसेवा अथवा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूलाई उच्च सफलता मिल्नेछ। यात्राको विषयमा हेर्ने हो भने शैक्षिक अथवा कार्यक्षेत्रहरूको सिलसिलामा गरिने छोटो दूरीको यात्रा विशेष फलदायी बन्नेछ भने आज तपाईँले विशेष गरेर प्रारम्भ गरेका कार्यहरू दीर्घकालीनसम्म सफल हुने योग बनिरहेको छ। अब राजनीतिज्ञ राजनीति गरिरहेका व्यक्तिहरूका लागि भने विशेष गरेर विपक्षीहरू कमजोर हुँदै जानेछन् भने सङ्गठनमा राम्रो प्रभाव अनि बलियो बनाउन सकिनेछ भने नयाँ राजनीतिक रणनीतिहरूको विशेष गरेर शुभ फलदायक साबित हुने योग बनिरहेको छ। र अब आज के गर्दाखेरि अझै उत्तम रहने गर्दछ त? बिहान सूर्य भगवानलाई जल चढाउने र रातो रङको कपडा अथवा रुमाल प्रयोग गर्दा दिनलाई पनि शुभ बनाउन सकिने गर्दछ, किनकि आज आइतबार रहेको छ। अब त्यस्तै गरेर राशि चक्रको दोस्रो राशि रह्यो वृष राशि। तपाईँको पनि इ, उ, ए, ओ, बा, बी, बु, बे, भो यी 9वटा अक्षरबाट यदि तपाईँको राशि उठेको छ अथवा राशिको नाम रहेको छ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पाँचौं भावमा गोचर गरिरहेका चन्द्रमाले तपाईँलाई बौद्धिक कार्य र सृजनात्मक क्षेत्रहरूमा प्रगतिको राम्रो योगहरू बनिरहेको छ। पढिरहेका व्यक्तिहरूलाई नयाँ विषय सिक्न र प्राविधिक शिक्षामा रुचि बढ्नेछ भने रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। यात्रा गरिरहेका व्यक्तिहरूलाई मनोरञ्जनात्मक अथवा पारिवारिक यात्राबाट राम्रो प्रतिफल प्राप्ति गर्ने र कुनै पनि माङ्गलिक यात्राहरूका योजनाहरू पुनः सफल बन्ने योगहरू बनिरहेको छ। राजनीतिक व्यक्तिहरूका लागि युवा कार्यकर्ताहरूको साथ र समर्थन मिल्नेछ भने सामाजिक कार्यमा सक्रियता बढ्दा खास जोगिनेछ अथवा उनीहरूले राजनीतिक व्यक्तिहरूले पनि विशेष गरेर युवाको साथहरू प्राप्ति गर्ने राम्रो योग बनिरहेको छ। र यो दिनमा के गर्दा राम्रो त भन्दा वृष राशि भएका जातक जातिका अनि व्यक्तिहरूका लागि गणेश भगवानको आराधना गर्ने र खर्च गर्दा सन्तुलन कायम गर्नु सबैभन्दा उत्तम रहनेछ भने जुन वृष राशि भएका व्यक्तिहरूका लागि दक्षिण दिशा विशेष गरेर शुभ र सेतो रङलाई विशेष गरेर शुभ मानिएको छ अथवा लकी रङ मानिएको छ। अब रह्यो मिथुन राशि। मिथुन राशि यदि तपाईँको हो भने का, की, कु, घ, ङ, छ, के, को, हा यी 9वटा अक्षरबाट अथवा यी अक्षरहरूबाट तपाईँको नाम उठेको हो भने तपाईँको मिथुन राशि हुने गर्दछ। र तपाईँको मिथुन राशि भएका जातक जातिकाहरूका लागि के कस्तो शुभाशुभ फलहरू प्राप्ति हुँदैछ त? किनकि तपाईँको चौथो भावमा गोचर गरिरहेका चन्द्रमा रहेका छन्, जसले पारिवारिक वातावरण सुखद रहे पनि मानसिक अस्थिरता पनि छाउनेछ। अलिकति मनमा केही अशान्तिको छाउने स्थिति पनि विशेष गरेर बन्दछ। त्यसै गरेर भावनात्मक कार्यहरू यो समयमा नगर्नु सबैभन्दा उत्तम रहने गर्दछ। घरको वातावरणले गर्दा अध्ययन क्षेत्रहरूमा थोरै अवरोध आउन सक्छ। एकान्तमा बसेर पढ्नु सबैभन्दा उचित रहनेछ। भूमि, वाहन अथवा पैतृक सम्पत्तिको कामको लागि यात्रा हुन सक्ने योग बन्दछ भने तर हतारमा यात्रा भने कहिल्यै पनि नगर्नुहोला अलिकति, किनकि चौथो सुख भावमा चन्द्रमाको गोचर भएको कारणले गर्दा व्यक्तिलाई अलिकति सुखको कमी रहन सक्दछ। राजनीतिक व्यक्तिहरूका लागि राजनीति विश्लेषण गर्दाखेरि आन्तरिक विवाद बढ्न सक्ने भएकाले बोलीमा संयमता र स्पष्टता आवश्यक रहने गर्दछ। अलिकति राजनीतिक व्यक्तिहरूलाई पनि अलि द्वन्द्वात्मक स्थिति विशेष गरेर रहेको छ। आज के गर्दा राम्रो त? मातृ अथवा आमाको आशीर्वाद लिने र गरिब दुखीहरूलाई केही अन्नदान गर्दा मनलाई शान्ति प्राप्ति गर्न सकिने गर्दछ भने तपाईँको लागि पश्चिम दिशा विशेष गरेर शुभ रहेको छ भने सो शुभ अङ्कमा 4 को अङ्क विशेष गरेर शुभ रहेको छ। र त्यस्तै गरेर तपाईँको लागि विशेष गरेर हरियो रङलाई विशेष गरेर उत्तम अनि लाभ मान्न सकिन्छ। तपाईँको लागि दिन शुभ बनोस्। त्यस्तै गरेर अब रहेको छ कर्कट राशि। तपाईँको पनि कर्कट राशि हो र तपाईँको पनि he who हे हो डाडी do day do यिन अक्षरहरूबाट तपाईँको पनि नाम उठेको हो भने तपाईँको कर्कट राशि हुन्छ। र कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि, जातक जातिकाहरूका लागि आजको दिनमा विशेष गरेर तेस्रो भावमा गोचर गरिरहेका चन्द्रमाले व्यक्तिलाई पराक्रमी बनाउनेछन्, उत्साह बढेर जानेछ। दिदीबहिनीहरूको, दाजुभाइहरूको साथ, सहयोग, संयमता र आत्मीयपनहरू बढ्दै जानेछ। पढिरहेका व्यक्तिहरूलाई भाषा, साहित्य र सञ्चार क्षेत्रमा पढिरहेका विद्यार्थीहरूका लागि पनि अत्यन्त उत्तम दिन रहेको छ भने यात्रामा दौडिरहेका व्यक्ति, यात्राको योजना बनाइरहेका व्यक्तिहरूका लागि छोटो दूरीको व्यापारिक अथवा व्यावसायिक यात्राको राम्रो अथवा नयाँ अवसरहरू दिलाउनेछ। राजनीतिक क्षेत्रहरूमा लागिरहेका, राजनीतिक वृत्तमा अगाडि बढिरहेका व्यक्तिहरूका लागि मिडिया र जनसम्पर्कको माध्यमबाट राजनीतिक उचाइमा थपिँदै जानेछ र व्यक्तिहरूलाई आत्मविश्वास पनि बलियो हुँदै जानेछ। आज के गर्दा राम्रो त? भगवान शिवको मन्त्रको जप गर्ने र पहेँलो रङको विशेष गरेर प्रयोग गर्नाले विशेष गरेर जीवनहरूमा लाभ प्राप्त गर्न सकिन्छ। शुभ दिशा उत्तर रहेको छ भने शुभ रङ रहेको छ सेतो तपाईँको लागि उत्तम रहनेछ। र आज विशेष गरेर तपाईँले लक्ष्मीलाई सम्झेर ओम ह्रीं श्रीं लक्ष्मी नमः भनेर दिनको प्रारम्भ गर्नु तपाईँको लागि सबैभन्दा उत्कृष्ट रहनेछ। अब रह्यो सिंह राशि। सिंह राशि यदि तपाईँको हो भने मामी, मुमे, मो, टाटी, टुटे यी एक अक्षरहरूबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको सिंह राशि हो। र सिंह राशि भएका व्यक्तिहरूका लागि पनि द्वितीय भावमा गोचर गरिरहेका चन्द्रमाले धन बढेर जानेछ, वाणीमा अलिकति प्रभाव बढेर जानेछ र धन फसेको धन प्राप्ति गर्ने र कुनै पनि नयाँ योजनाहरूलाई आज प्रारम्भ गर्नु सबैभन्दा उत्तम दिन रहेको छ। मौखिक परीक्षा, अन्तर्वार्ता तथा वक्तित्व कला जस्ता क्षेत्रीय अथवा क्षेत्रहरूमा परीक्षार्थीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्। राम्रो योगहरू अवस्था रहेको छ भने यात्रा गरिरहने योजना बनाइरहेका व्यक्तिहरूका लागि आर्थिक लेनदेन अथवा धन सञ्चयको सिलसिलाहरूमा गरिने यात्रा विशेष लाभदायी रहनेछ। राजनीतिक वृत्तमा दौडिरहेका र राजनीतिक भूदृष्टिहरूमा रहिरहेका व्यक्तिहरूलाई आफ्नो प्रखर भाषणहरूमा अथवा वक्तव्यका कारण कार्यकर्ता र जनताहरूको मन जित्न सफल भइनेछ। आज के गर्दा राम्रो त? गाईलाई हरियो घाँस र रोटी खुवाउनाले धन भाव अझै बलियो बनेर जानेछ र अझै हामीले गरिएका र हामीले स्मरण गरेका कार्यहरू भगवत कृपाले विशेष गरेर शुभ रहनेछन्। शुभ अङ्क रहेको छ 5 रहेको छ भने शुभ दिशा पूर्व दिशा रहेको छ र त्यसैले भगवान सूर्यनारायणलाई पूर्व दिशातिर फर्केर नमस्कार गरेर दिनको प्रारम्भ गर्नु तपाईँको लागि सबैभन्दा उत्तम रहनेछ। अब रह्यो कन्या राशि। कन्या राशि टो प पी पु ख अ ठ पे पो, यदि यी अक्षरहरूबाट तपाईँको नाम उठेको हो भने तपाईँको कन्या राशि हुन जान्छ र कन्या राशि भएका जातक जातिकाहरूका लागि भने आजको दिन विशेष गरेर लाभयुक्त रहेको छ, किनभने तपाईँको राशिमा गोचर रहेका छन्, जसले तपाईँको मान बढ्ने, सम्मान बढ्ने र प्रतिष्ठाहरूमा वृद्धि हुनेछ। धनको आगमन हुने योग पनि विशेष गरेर बनिरहेको छ। त्यस्तै गरेर बौद्धिक क्षमता, स्मरण शक्ति बढ्नेछ भने रचनात्मक कार्य र अनुसन्धानमा रुचि खोज्नेहरूका लागि राम्रो समय रहेको छ। यात्रा विशेष गरेर योजनाबद्ध हिसाबले अगाडि बढ्दाखेरि विशेष गरेर लाभ प्राप्ति हुने, शुभ अवसरहरू प्राप्ति हुने योगहरू बनिरहेको छ। राजनीतिक नेतृत्वदायी भूमिका प्राप्ति हुने योग रहेको छ भने व्यक्तिको निर्णय र कार्यको उच्च मूल्याङ्कन हुनेछ। आज भगवान गणेशजीलाई दुबो चढाएर हरियो रङको पहिरन प्रयोग गर्दा विशेष गरेर शुभ रहने गर्दा शुभ रङ रहेको छ, हरियो रङ रहेको छ भने शुभ दिशा रहेको छ। दक्षिण दिशातिर विशेष गरेर शुभ रहेको छ भने शुभ अङ्क रहेको छ 3 अनि 6 शुभ अङ्क विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो तुला राशि। तपाईँको पनि तुला राशि हो भने र रि रु रे तो ता ती तु ते यी नाम अक्षरहरूबाट तपाईँको नाम उठेको छ भने तपाईँको तुला राशि हुन्छ। तपाईँले तुला राशिलाई ध्यान दिएर सुन्नुहोला। अलिकति तपाईँको लागि अलि नराम्रो स्थिति रहेको छ, किनभने गोचर बाह्रौँ भावमा गएर बसेको छ। अलि तनावहरू बढ्न सक्छ, व्यक्तिहरूसँग वाद विवाद रहन सक्छ, गरिएका कामहरू अधुरा हुन सक्छन्। यी विशेष गरेर रहेको कारणले गर्दा केही सतर्क सावधानी भने अवश्यमेव रहनुपर्ने हो। र अब शिक्षा क्षेत्र, वैदेशिक शिक्षा अथवा विदेशमा अध्ययन गर्न चाहनेहरूका लागि प्रक्रिया अगाडि बढाउन विशेष गरेर शुभ अनुकूल रहनेछ भने लामो दूरीका अथवा विशेष यात्राको बलियो सम्भावना छ, तर स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला। धन पैसाहरूलाई राम्रोसँग हिफाजत गरेर राख्नुहोला, केही धन पैसाहरू पनि हराउन सक्छ। अनावश्यक लान्छनाहरू तपाईँमाथि लाग्न सक्दछन् भने खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। विवादमा बहस र मञ्चहरूबाट टाढै रहनु हितकारी हुनेछ भने आज हनुमान चालिसाको पाठ गर्ने र फजुल खर्चलाई नियन्त्रण गर्न सक्यो भने आजको दिनलाई विशेष गरेर शुभ बनाउन सकिने गर्दछ। शुभ अङ्क रहेका छन् 2 र 7 भने शुभ दिशा रहेको छ, दक्षिण दिशातिर शुभ रहेको छ भने आज विशेष गरेर सेतो रङ शुभ रहेको छ तुला राशिका लागि। र तुला राशिले बिहानै उठेर लक्ष्मीलाई नमन गर्नु, प्रणाम गर्नाले दिनलाई शुभ बनाउन सकिनेछ। अब रह्यो वृश्चिक राशि। तपाईँको पनि वृश्चिक राशि हो भने तो ना नि नु ने नो य इ यु यी अक्षरहरूबाट पनि यदि तपाईँको नाम उठेको छ भने तपाईँको वृश्चिक राशि रहने गर्दछ। र वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि 11औं भावको चन्द्रमाको गोचरले तपाईँलाई उत्कृष्ट लाभ दिनेछ, धेरै आत्मबल दिनेछ, ऊर्जा दिनेछ र कार्यहरू तपाईँका सफल बन्दै जानेछन्। राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ र पुराना लगानीबाट पनि राम्रो आम्दानीका योगहरू विशेष गरेर बन्नेछन् भने सामाजिक अथवा सामूहिक अध्ययन र प्राविधिक प्रतियोगिताहरूमा मित्रहरूको सहयोगले उच्च सफलता मिल्दै जानेछ। आर्थिक फाइदा हुने खालका भ्रमण तथा व्यावसायिक यात्राहरूको योग बनिरहेको छ भने उच्च नेताहरूसँगको भेटघाट, नयाँ जिम्मेवारी अथवा पद प्राप्ति हुने राम्रो योग बनिरहेको छ। छरछिमेकहरू र साथीभाइसँग सम्बन्ध समधुर राख्दै जाने, उपहार अथवा सहयोग आदान प्रदान गर्दै जाने र मित्रत्वको भावनालाई बढाउँदै जानुभयो भने तपाईँको लागि अनि वृश्चिक राशि भएका व्यक्तिहरूको लागि आजको दिन विशेष गरेर लाभ रहनेछ। शुभ अङ्क रहेको छ 1 र 8 भने शुभ रङ रहेको छ, रातो रङ रहेको छ। त्यस्तै गरेर शुभ दिशा रहेको छ दक्षिण दिशा विशेष गरेर तपाईँको लागि शुभ रहनेछ। अब त्यस्तै गरेर रह्यो धनुराशि। धनुराशि भएका व्यक्तिहरूको यदि ए यो भ भी भू ध फा ढा भे यदि यी अक्षरहरूबाट तपाईँको नाम उठेको हो भने तपाईँको धनुराशि हुने गर्दछ। र दशौं भाव यानि कर्म भावमा गएर बसेका चन्द्रमाले, गोचर गरेका चन्द्रमाले तपाईँले अवश्यमेव कर्मशील बनाउनेछन्, कार्यहरू सफल बन्दै जानेछन् भने राज्य क्षेत्रहरूबाट प्राप्ति गर्नुपर्ने सुखहरू तपाईँले विशेष गरेर प्राप्ति गर्दै हुनुहुन्छ। आज गरिएका कर्म तपाईँका पूर्ण सफलता बन्दै जानेछन् भन्ने कुराहरू विशेष गरेर रहेको छ। व्यवसाय गरिरहेका व्यक्तिहरूले पनि व्यवसायबाट ठूलो प्रगतिका योगहरू बन्दछन्। शिक्षा क्षेत्र, व्यवस्थापन, प्रशासन अथवा रोजगारमुखी शिक्षा अध्ययन र गर्नेहरूका लागि आजको दिन निकै राम्रो र निकै बलियो रहेको छ भने यात्रा गरिरहेका व्यक्तिहरूलाई कार्यक्षेत्रको प्रगति अथवा सरुवा बढुवाको सिलसिलामा लामो दूरीको यात्रा हुने योग बनिरहेको छ।
राजनीतिज्ञ व्यक्तिहरूका लागि राजकीय प्रशासनिक क्षेत्रहरूमा पकड बलियो हुनेछ भने जनताको माझमा खास बढ्दै जानेछ भने आज सूर्यनारायण भगवानलाई अर्घ दिने र आफ्नो पितृ अथवा पिताको अथवा अग्रजहरूको आशीर्वाद लगेर अगाडि बढ्नाले आजको दिनलाई विशेष गरेर शुभ बनाउन सकिनेछ। शुभ अङ्क रहेको छ 9 अनि 12 भने त्यस्तै गरेर शुभ दिशा रहेको छ उत्तर दिशातिर शुभ रहेको छ। अब रह्यो मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईँको लागि भाग्यभावमा गोचर गरिरहेका चन्द्रमाले तपाईँको लागि विशेष गरेर धार्मिक व्यक्तिहरू रुचि बढ्दै जानेछन्। धर्मप्रति आस्थावान विशेष गरेर बनिरहेको छ। व्यक्ति अलिकति कोमल स्वभाव, अलिकति आत्मीयपनहरू विशेष गरेर बढ्दै जानेछ। भो ज जी जु खी खु खे खो गा घीबाट नाम उठेको हो भने तपाईँको मकर राशि हुने गर्दछ। र यो दिन पढ्ने व्यक्तिहरूका लागि उच्च शिक्षा र विशेष गरेर शोध अथवा रिसर्चिङ गरिरहेका क्षेत्रहरूमा विशेष गरेर लाभहरू प्राप्ति गर्ने, उच्च अङ्कहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि रहेको छ र आफूले गरिरहेको मेहनत गरिरहेको ठाउँहरूबाट प्रतिफल शुभ प्राप्ति हुनेछ। यात्रा गरिरहेका व्यक्तिहरूलाई र यात्राको सोच बनाइरहेका व्यक्तिहरूलाई धार्मिक संस्कृति अथवा लामो दूरीको तीर्थयात्राको अवसर प्राप्ति हुनेछ। राजनीति गरिरहेका व्यक्तिहरूलाई सामाजिक न्याय र धर्म संस्कृतिको क्षेत्रहरूमा काम गर्दा राजनीतिक छवि चम्किँदै जानेछ। आज के गर्दा राम्रो भन्दा मन्दिर दर्शन गर्ने, पहेँलो कपडा अथवा चन्दनको टीका लगाउनाले विशेष गरेर दिनलाई शुभ बनाउन सकिनेछ। मित्र अनि महानुभावहरू, मकर राशि भएका व्यक्तिहरूका लागि पनि कालो रङ विशेष गरेर शुभ रहने गर्दछ भने दक्षिण दिशा विशेष गरेर शुभ रहेको छ। त्यस्तै गरेर शुभ अङ्क रहेको छ 2 र 3 अङ्क, 2 अनि 3 अङ्क भने विशेष गरेर शुभ रहेको छ। अब रह्यो कुम्भ राशि। तपाईँको पनि यदि गु गे गो सा सी सु से सो दा यी अक्षरहरूबाट तपाईँको नाम उठेको हो भने तपाईँको पनि कुम्भ राशि हुने गर्दछ र तपाईँको लागि विशेष गरेर अशुभ समय रहेको छ यहाँ, किनभने तपाईँको आठौँ भावमा चन्द्रमाको गोचरले अलि स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला। कुनै पनि व्यक्तिहरूसँग कारोबार गर्दा विशेष गरेर ध्यान दिनुहोला र कुनै पनि व्यक्तिहरूलाई सिधै विश्वास गर्ने कामहरू नगर्नुहोला, विश्वासघातहरू पनि गर्न सक्दछन् मित्र अनि महानुभावहरू। र कडा मेहनतले बिना सफलता पाउन विशेष गरेर गाह्रो रहेको छ भने गुण रहस्य र ज्योतिष विज्ञानहरूमा भने विशेष गरेर रुचि बढ्ने योगहरू विशेष गरेर बनिरहेको छ। यात्रा नगर्नुहोला, चोटपटकका योगहरू लाग्न सक्ने भएकाले सवारी साधन चलाउँदा अथवा यात्रा गर्दा विशेष गरेर सावधानी अपनाउनुहोला। राजनीति गरिरहेका व्यक्तिहरूले गोपनीयताहरू भङ्ग हुने भएको कारणले गर्दा विशेष गरेर सम्पूर्ण कुराहरूलाई विशेष गरेर गोप्य नै राख्नु सबैभन्दा उचित रहने गर्दछ। र के गर्दा राम्रो भने महामृत्युञ्जय मन्त्रको जप गर्ने र कालो अथवा निलो रङको प्रयोग गर्नाले प्रयोग यो दिन नगर्ने र यस्ता प्रकारका साधनहरू छन् भने यस्ता चिजहरू हामीले नचलाउने विशेष गरेर शुभ रहनेछ। केही चोटपटकहरूका योगहरू बन्दछन्। कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूले महामृत्युञ्जय भगवानलाई ओम महामृत्युञ्जयाय नमः भनेर प्रातःकालीन समयमा स्मरण गरेर अगाडि बढ्नाले विशेष गरेर दिनलाई शुभ बनाउन सकिनेछ। अब राशिफलको अन्तिम राशि रहेको छ मीन राशि। यदि तपाईँको पनि दु थ दि दु थ झ य दे दु च चि नाम यदिबाट तपाईँको नाम उठेको छ भने तपाईँको मीन राशि हुनेछ र मीन राशि भएका व्यक्तिहरूलाई सातौं भावमा गोचर गरिरहेका चन्द्रमाले तपाईँलाई व्यापार, व्यवसाय, साझेदारी, दाम्पत्य जीवन, प्रेम सम्बन्धहरू, गरिरहेका कर्महरू, पढिरहेको विषयहरूमा राम्रो प्रतिफलहरू पनि प्राप्ति हुने योगहरू विशेष गरेर बन्दैछ। र तपाईँ यदि कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ अथवा कुनै विदेशहरूको यात्रा छ भने तपाईँले विशेष गरेर आज विशेष गरेर भगवतीको स्मरण गरेर अगाडि बढ्नाले विशेष आजको दिनलाई शुभ बनाउन सकिनेछ। कूटनीति, कानुन, व्यापार, व्यवसाय व्यवस्थापन पढ्ने विद्यार्थीहरूका लागि यो दिन निकै उपलब्धिमूलक रहनेछ भने जीवनसाथी अथवा व्यापारिक साझेदारसँग गरिने यात्रा रमाइलो अथवा विशेष फलदायी बन्नेछ। राजनीतिक वृत्तमा अडिग भएका व्यक्तिहरूका लागि गठबन्धन अथवा साझेदारीका कार्यहरू सफल हुनेछन् भने नयाँ मित्रहरू अथवा सहयोगहरू थपिँदै जानेछन्। आज देवी भगवतीको पूजा गर्ने र महिला अथवा जीवनसाथीहरूको राम्रो सल्लाह लिएर अगाडि बढ्नाले तपाईँको दिनलाई विशेष गरेर शुभ बनाउन सकिनेछ। मित्र अनि महानुभावहरू, सम्पूर्ण दर्शक महानुभाव अनि भक्तवृन्दहरू, राशिफलमा जे जस्तो कुरा भनिए तापनि लेखिए तापनि विशेष गरेर भाग्यमा भन्दा कर्मलाई विश्वास र कर्म र भाग्यको मिश्रणद्वारा नै हाम्रो भाग्यको उदय हुने भएको कारणले गर्दा यी यस्ता कर्महरू अगाडि गर्दै जानु। विशेष गरेर जुनसुकै जस्तो अरिष्ट भए तापनि भगवान शङ्करजीलाई मनले स्मरण गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि निकै लाभ, निकै शुभ बन्नेछ भन्दै आजको पावन प्रस्तुतिहरूबाट बिदा हुन्छु।